What's up beautiful people, welcome back to another new video. Hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो केही गरेको छैन, बसिरहेको छु। अनि यहाँनिर चाहिँ बुनले चाहिँ एउटा काम गर्दो रहेछ। सो त्यो काम चाहिँ तपाईँहरूलाई पनि म देखाउन चाहन्छु, के काम हो, के गर्दैछ, के गर्न आँटिरहेको छौँ भनेर चाहिँ त्यो काम चाहिँ देखाउन खोजिरहेको छौँ। ट्याक्क लगाएर उहाँको के गरेको बुनु? आँप पखालेको। यो आँप चाहिँ किन पखालेको भन्दाखेरि चाहिँ अब आँपको सिजन छ, घर वरिपरि बगैँचा छ आँपको, अचार त हाल्नु परिहाल्यो नि है। हेर्नु न, यहाँनिर चाहिँ ट्याक्कसँग आँपको बगैँचा, यहीँबाट टिपेर ल्याएर अचार बनाउन पनि हुन्छ। अनि अब घर नजिक घरमै वरिपरि बगान, आँपको बगान भइसकेपछि चाहिँ हामीले अचार बनाउनै पर्ने हुन्छ। सो अचार हाल्ने दिनहरू पनि आइसकेको छ। सो अहिले हाल्यो भने पछिसम्म खान पनि हुन्छ। सो टन्नै 10-15 बोइम चाहिँ हालेर ड्याङ्ग राखिदिनु पर्ने हुन्छ हामीले है। भिडियोमा त भनिदिउँ है, 10-15 है बुनु, 10-15 त भनिदिउँ, भिडियोमा त भनिदिनै पर्छ। 10-15 बोइम चाहिँ हालेर हामी राख्छौँ। अनि त्यही अचार बनाउनको लागि आँप साँप दुई पखाली हुँदैछ, ट्याक्क लगाएर भनौँ न। बब्बा आँप हेर्नु। अनि अर्को बोरा पनि छ यहाँ चाहिँ, यहाँ अर्को बोरा पनि छ यहाँ चाहिँ, ट्याक्क एक बोरा यहाँ छ अनि अर्को उहाँ छ। यो चाहिँ दुई पखाली हुँदैछ त्यहाँनिर चाहिँ धारामा। अनि त्यही हो, अब अचार हाल्ने सिजन आइसक्यो। अब छैन भने सो मेसेज गरिदिनु होला मलाई, तपाईँहरूको घरमा घर घरमा आँप पुगिरहेको हुन्छ अरे भनेर चाहिँ फेरि नसम्झिनु होला नि, फेरि पुग्दैन नि फेरि। सो त्यही हो, अब त्यस्तो कुराहरू चाहिँ जिन्दगीमा पनि नसम्झिनु होला, घर घरमा आँप पुग्छ भनेर चाहिँ। अब चाहिँ आँप साँपलाई चाहिँ हल्का व्यवस्था गर्नुपर्ने हुन्छ। अब बुनुले यहाँनिर चाहिँ गर्दैछ, यसो बुनुलाई सघाए जस्तो गर्नुपर्ने हुन्छ मैले होइन। अनि भिडियोको लागि भए पनि सघाए जस्तो गर्नुपर्ने हुन्छ। आँप चाहिँ यस्तो छ, यो आँप त पाकेको छ कि क्या यार, पानी पल्लो छ त, कोया पसिसकेको छ होला होइन। तिमीले हेरेको छ र अँ भनेको
अनि कोया पसेपछि नै हो नि त अचार हाल्नु।
ट्याक्क यहाँ छ। अनि अर्को बोरामा पनि छ यार, आँपै आँपै पनि फेरि आँपै छ यहाँ पनि। अनि यति भइसकेपछि चाहिँ बबालै हुन्छ अचार। ल है, काम गर है, काम गर है नानी। अनि हिजो चाहिँ हल्का त्यो हावा चले जस्तो भएको थियो क्या, अनि त्यही भएर चाहिँ आँपहरू पनि झरिरहेको थियो। सो आँपहरू झरिसकेपछि फेरि खेरा हुँदैन, आँप झरिसकेपछि चाहिँ त्यसको लागि चाहिँ बन्दोबस्त व्यवस्था हुन्छ। सो त्यही कारणले चाहिँ हामीले चाहिँ अचारहरू पनि बनाउन आँटिरहेको छौँ। अचार, आँपको अचारसँग भात त यस्तो मिठो हुन्छ नि स्वादले, होइन बुनु? सबभन्दा धेरै त तिमी नै खान्छौ त, यता हेर त, तिमी नै खान्छौ त नि। ल ल ल, यता हेर त, कस्तो काली देखेको तिमी, कस्तो काली देखेको थ्यात। आइफोनबाट पनि तिमी काली निस्किन्छौ, अब कुन फोनबाट चाहिँ तिमी गोरी निस्किन्छौ त? अब भन
नोकियाबाट।
नोकियाबाट। अनि त्यही हो, आजको मौसम पनि दामी छ। एकजना सुतिराख्नु भएको छ सर, ट्याक्क लगाएर सुहाना छ आज चाहिँ। सो बिहानभरि लुगा धुँदा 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 हालत पत्ली खराब भएको थियो। अनि यहाँनिर छ हाम्रो गार्डन, ट्याक्क लगाएर यस्तो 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 छ। अनि अब त्यही हो, अब यसलाई चाहिँ काटकुट बनाउनु पर्ने हुन्छ, हामीले नै आफै गर्नुपर्ने हुन्छ यो ट्याक्क लगाएर है। अनि हेरौँ के हुन्छ आजको दिनचर्या। यहाँ कत्रो कस्तो सानो सानो आँप फल्यो यार, यो कुन आँप हो क्या यो?
यहाँ पनि सानो छ, उहाँ परको आँप पनि यस्तो सानो छ, त्यो बोटमै पाक्छ क्या त्यो आँप चाहिँ। बोटमै पाकेर चाहिँ म रुखमै चढेर खाइदिन्थेँ क्या अस्ति अस्ति चाहिँ, पोहोर साल परार साल चाहिँ रुखमै चढेर हानिदिन्थेँ। सो फाइनली मम्मीले चाहिँ आँप काट्नलाई चाहिँ सुरु गरिसक्नु भएको छ। अनि जस बुनले पनि उता पनि काट्दैछ। अनि बबाल तरिकाले अचार बनाउने सोचमा हुनुहुन्छ मम्मी चाहिँ होइन। अनि हेर्नु कति धेरै मिहिनेत लाग्छ है आँप काट्नलाई चाहिँ, बबाल मिहिनेत लाग्छ क्या। सो त्यही हो। अब फाइनली तपाईँहरूले हेरिसक्नुभयो होला आँप काटेको पनि। अब केटाहरू यहाँ फुटबल खेल्दैछ, त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ फुटबल खेल्ने ठाउँमा। कति छ यहाँ चाहिँ फुटबल फिल्ड छ, हिजो तपाईँहरूले देखिसक्नु भएको छ। ओइ फुटबल यहाँ दुईजना मात्रै खेल्दैछ यहाँ। सो हिजो तपाईँहरूले देखिसक्नु भएको थियो, त्यहाँनिर चाहिँ अब फुटबल खेल्दैछ केटाहरू होइन। फिल्डमा चाहिँ केटाहरू फुटबल खेल्दैछ यहाँ। ए हिलो छैन फिल्ड, हिजो पानी पऱ्यो। चारजना मात्रै खेल्दैछ फुटबल हेर्दा यहाँ। यहाँ फुटबल खेल्दैछ। ओइ यो फुटबलमा बल खेलेको पैसा लाग्छ है फेरि भाइ।
2 रुपियाँ।
2 रुपियाँ ले, ले 2 रुपियाँ ले, 2 रुपियाँ ले।
2 रुपियाँ पैसा छ।
ओइ ओइ जादु देखा न।
खेलिदिउँ न त टिम बारेर।
यहाँ फुटबल खेल्दैछ। ओ ओ ओ ओ ए खेलाडी।
पेनल्टी होइन, क्रस गर्न सिक्नु।
यसै खेल्दैछ यिनीहरू।
जोसँग बल हुन्छ त्यहीँनिर त आउँछ। अनि त्यही ओए अब
विशाललाई पनि खेलाइदियो नि त। ओइ ला ल विशाल नमस्ते गर्छ नि त यहाँ।
नमस्ते।
सब कुछ समस्ते पनि भनिदिनु होला। अनि के हो भन्दाखेरि यहाँ बस्दा त विशाल तिमीसँग एउटा सल्लाह गर्नुपर्ने छ।
के
के भन्दाखेरि नि, अनि तिमी बल चाहिँ किन नखेलेको?
यिनीहरू क्रस गर्न सिक्दैछ।
क्रस खेल्न सिक्दैछन्?
जोसँग बल हुन्छ त्यहीँनिर कुद्छ नि त, त्यही यसरी क्रस गर्न पास पास
अँ ल ल ल राम्रो छ। सो मेरो भाइ विशालसँग छु म चाहिँ। अनि यहाँ चाहिँ अब फुटबल खेल्दैछन् भाइहरू। अनि अब यिनीहरूले यति धेरै मिहिनेत गरेर यिनीहरूले पोल गाडेको छन्, तर यहाँ खेलाडी भन्ने चाहिँ जिरो, कोही नै छैन।
पोल इ एउटा
अनि खेलाडी भन्ने कोही पनि छैन। अब खेलाडी नभइसकेपछि के गर्नुपर्छ त? खेलाडी केटाहरूलाई ल्याउनुपर्छ पर्दैन? आउँदैछन्। ल यहाँ चाहिँ हल्का केटाहरूले फुटबल खेल्दैछ।
यता ल्याऊ त। आऊ त।
मलाई अघिदेखि बोलाएको बोलाइ त बल खेलाउनु पर्ने, कहाँ म खेल्छु त होइन। हल्का फुर्सद पनि छैन खेल्ने। सो that हामी चाहिँ म चाहिँ खेल्दिनँ, त्यही हो। अब यहाँ बल खेल्ने त अब चलनै छैन। यस्तो हिलोमा को खेल्छ? हिलो मतलब म चाहिँ खासै बलै खेल्दिनँ क्या, अझ सन्यासी दिइसकेको। आइया यस्तो घुमेर जानुपर्छ। हाम्रो बाख्रा चाहिँ उता कराउँदैछ, मलाई देख्ने बित्तिकै कराउँछ फेरि बाख्राहरू पनि। आँपहरू न ल अब चाहिँ काँडाले घोच्यो क्या मेरो खुट्टामा। आइया अब के हुन्छ भरेसम्म हेर्दै जाऊँ होइन। अहिले हाम्रो आँप चाहिँ यस्तो भएको छ है, ड्याङ्ग यसरी बनाएर राख्नुभएको छ। अहिले चाहिँ गलाएर राख्नुभएको छ ट्याक्क लगाएर है। यसलाई सुकाएर चाहिँ बबाल बनाउनुपर्छ। सो मजाको छ, सुत्न आँटेको यार, अब चाहिँ सुत्न आँटेको। अनि त्यही हो, अब भिडियो पनि के कस्तो भयो है। So thank you for watching. अर्को भिडियोलाई वेट गर्नु होला, नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला है। सो यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।